पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा भएको 9 जनाको विभत्स हत्याको घटनाक्रममा रिपोर्टिङका क्रममा हामी आएका छौँ र तपाईँलाई हामी जो 9 जनाको हत्या भएको छ त्यसमध्ये एकजना भागेर आफ्नो ज्यानलाई बचाउन सफल भएकी बहिनी रहेकी छिन्। उनीसँग म छोटो सीता खजुम लिम्बू रहेकी छिन्, 14 वर्षकी छिन् र उनीसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। उनको उपचारका लागि लाने तयारी भइरहेको छ। म छोटो कुरा गर्छु सीता खजुमसँग। बहिनी, जस्तो 9 जनाको हत्या भयो, तिमी पनि सायद त्यो हत्यामा पर्थ्यौ होला, यद्यपि तिमी भागेर बाँच्न सफल भएको छौ। घटनाको बारेमा थोरै भनिदेऊ न तिमी। घटनाको बारेमा केही तिमी थोरै भनिदेऊ न, आम दर्शकले हेरिराख्नु भएको छ तिमीलाई अहिले। के कस्तो भयो, कसरी घटना भयो, तिमीलाई कसरी थाहा भयो र तिमी भाग्न सफल भयो अनि बाँच्न सफल भयो?
हाम्रो बहिनीहरूलाई कुट्दै गर्दाखेरि म भागेर पर गएको थिएँ, अनि फेरि यता आएर फेरि बोजूहरूकोमा बसेँ।
बहिनीहरूलाई कुट्दै गरेको त्यही घरमा थाहा पायो तिमीले, अनि कसले कुट्यो भन्ने तिमीले थाहा पायो? तिमी मान्छेलाई देखेको देखेनौ तिमीले?
मास्क लगाएको जस्तो मात्रै देखेँ, अन्त देखिनँ।
तिमी भाग्यौ त्यसपछि। अब तिमीलाई पछा गर्दै उनीहरू आएका थिए कि थिएनन्?
एकछिन खेदाएँ अनि खेदाएन।
अनि खेदाएन है। हस्, धन्यवाद तिमीलाई। घर पछाडि हामी दोस्रो घरको बारेमा तपाईँलाई जानकारी गराउँछौँ, दोस्रो घरको भिडियो पनि देखाउनेछौँ तपाईँलाई।
तपाईँहरू बुवा के जाने कि
हामी लाग्छौँ अब अर्को घरतर्फ।
बनाउनु लगाएको छु, पारी बनाउनु लगाएको छ, त्यो चाहिँ लिन आउँछु। त्यहाँ बुझ्दै गरेँ भाइ साइला चाहिँ भनौँ, त्यति चाहिँ हो।
तपाईँहरूको एउटै आमापट्टिको हो कि अर्को आमापट्टिको हो कि?
एउटै आमापट्टिको, मपट्टिको चाहिँ जेठो ऊ हो, जेठीपट्टिको चाहिँ दुईजना दिदी र एक जेठा एकजना दाजु हुनुहुन्छ।
ए एकजना दाजु। ए के नाम हजुरको चाहिँ?
मेरो खम्बसिंह शेर्मा लिम्बू।
के खम्बरसिंह शेर्मा लिम्बू भन्नुभयो नि?
हजुर हजुर,
हजुर चाहिँ यहाँ उहाँको को हुनुहुन्छ?
म साइला भाइ हो।
को साइला भाइ?
म चाहिँ हजुर,
ज्वाइँको साइला भाइ भन्नुभयो।
मानबहादुर माथेको
होइन होइन, मर्नेको भाइ।
धनराजको चाहिँ
धनराजको चाहिँ म भाइ साइला हो।
भाइ साइला भाइ।
ऊ माइला हो।
हजुर, केही उहाँले त्यस्तो पहिले घरायसी झैझगडा हुने अथवा त्यस्तो केही भएको कुराहरू तपाईँसँग गर्नुभएको छ थिएन?
यो पनि म केही पनि थाहा छैन, केही थाहा भएन।
केही थाहा छैन है?
81 अघि बिहानको मात्रै कुरा हो यो, यसरी आएको चाहिँ।
हजुर हजुर, जुन हत्या भयो भनेपछि पनि तपाईँले थाहा पाउनुभयो।
हत्या भयो भने एकैचोटि त्यसरी उयो चाहिँ भयो भन्ने चाहिँ
ए जस घटना भयो भनेर आउनुभयो।
जस्तो हामीले अहिले केही कुराहरू पनि सुन, जस्तो एउटा त्यो सिसाकाण्ड पनि थियो भन्ने कुरा हो, त्यो के हो त्यो?
त्यो पनि मैले अहिले मात्रै आएर यहाँ सुन्दैछु।
हजुर, तपाईँलाई पनि त्यसबारे केही थाहा छैन
त्यो थाहा भएन। सिसाको धुलो हालेर उयो चाहिँ गर्यो अरे भन्ने योभन्दा 2-3 दिन अगाडिको कुरा रहेछ, तर मैले चाहिँ सुनेको चाहिँ आजै बिहान हो।
एक हप्ता हुन लाग्यो होला।
सिसाकाण्ड? के भएको त्यो
त्यस्तो चाहिँ।
त्यो समाचारमा
सिसाकाण्डको बारेमा थाहा छ तपाईँलाई?
दुई हप्ता चाहिँ हो।
खै त्यो अरूले भनेको त्यो कुरा हो,
हामीले पनि झलस झुलुस मात्रै सुनेको छ। त्यतिखेर यो सिलाइ बुनाइको ट्रेनिङ गर्नेहरूलाई पनि लगाइदिएको थियो अरे,
त्यो चाहिँ खै त्यति स्पष्ट चाहिँ थाहा भएन। सिलाइ कटिङ।
हजुर हजुर हजुर
सिलाइ कटिङ त्यो घरमा गरेको रहेछ क्यार।
हजुर
त्यसो हुँदाखेरि हाम्रो चाहिँ 1 नम्बर हो, यहाँ 2 नम्बर।
हजुर हजुर हजुर,
अनि त्यहाँ त्यस्तो भएको छ अरे भन्दाखेरि यो त 3 नम्बर भयो, 3 नम्बर अनि
यो मिक्लाजुङ किन हजुर
ठ्याक्कै अस्ति
त्यतिखेर हाम्रो सुन्न आएको चाहिँ जुन त्यो सिलाइ बुनाइ कटिङ गर्ने मान्छेलाई चाहिँ यो चाउचाउहरूमा के के खाजाहरूमा चाहिँ सिसाको धुलो मिक्स गरेर हालेको, हजुर लिन आउनेहरूलाई है।
हजुर हजुर, ट्रेनिङमा लिन आउनेहरूलाई, ट्रेनिङ लिन आउने, हजुर हजुर,
त्यस्तो भएर चाहिँ 5-6 जना हामीलाई योभन्दा 10-15 दिनै अगाडि होला मान्छेहरू हामीले फेसबुक अलिक कट होला।
एक हप्ता जस्तो भयो त्यो घटना घटेको चाहिँ 2 हप्ता भयो होइन। त्यो यस्तो उसले हालेको चाहिँ होइन, भएको कुरा चाहिँ के थियो भने नि,
हजुर
हजुर
ट्रेनिङ चल्दै गरेको चाहिँ होइन, एक हप्ता अगाडिदेखि चल्दै थियो।
हजुर,
अनि खाजा चाहिँ उसले खुवाउने शर्त भयो। अनि खाजा खुवाउँदा चाहिँ खाजा खुवाउने क्रममा चाहिँ बेलुका यस्तै हुन्डरी चलेको थियो। अनि हुन्डरी चलेपछि त्यहाँ चाहिँ कतैमा धुलो आएको के भन्ने कुरा चाहिँ गरेको रहेछ, तर वास्तवमा त्यसो होइन रहेछ।
होइन होइन, त्यो जानी जानी नै गरेको।
नुनको बट्टामा त्यो पुरा धुलो बनाएको सिसाको धुलो चाहिँ रहेछ।
सिसाको धुलो,
त्यसलाई चाहिँ त्यो आयो नुनसँग ठ्याक्कै मिल्ने गरेको घोलिराखेको थियो। अनि त्यो कुकरमा बासी भात आइपुगिरहेको रहेछ, त्यसमा पनि माथिबाट छर्किराखेको जस्ता होइन, नुन छर्केको।
सिसाको धुलो, ए नुन छरेको, हजुर,
अब त्यो ठ्याक्कै झलक्कै हेर्दा चाहिँ नुनै हो।
हजुर,
त्यसलाई चाहिँ घोलेर हेर्दा मात्रै त्यो तैरेर तल पछि तैरेर देखेँ।
सिसाको धुलो भन्ने थाहा भयो है। त्यो पनि मानबहादुर माखिमले हालेको भन्ने कुरा हो।
मानबहादुर माखिमले हाल्यो त्यो चाहिँ बेवारिस नै हो होइन, हामी त्यहाँमा कसले हाल्यो त्यो चाहिँ बेवारिस नै थियो, तर घटना चाहिँ त्यस्तो घटेको भनेको
शङ्का चाहिँ उहाँलाई लागेको, उहाँलाई नै गरेको रहेछ।
उहाँलाई गरेको थियो।
त्यही शङ्काले गर्दा चाहिँ उहाँ यता त अदर बदर अदर बदर बाहिर बाहिर बसेर म यहाँ छैन, घरबाट फोन गर्दा पनि म यहाँ छैन, यता छु उता छु भन्दै फोन राख्न लाउँथ्यो अरे।
ए उहाँले जस यतै भए पनि।
यतै भयो भने ऊ अब यतै यही एरियामा रहेछ त्यो मान्छे होइन।
त्यो
अब
हजुर।
मान्छे यहाँ बेला बेलामा भेट्ने मान्छे पनि छन् साथीहरू।
छन् है।
यही वरिपरि कहाँ घुम्दै भएको उहाँले देख्ने मान्छे भेट्ने मान्छे छन्।
ए जस फोनमा चाहिँ उहाँले म यहाँ छुइनँ भन्ने, तर
यहाँ फिक्स
त्यो फोनमा
चाहिँ यतै घुम्दै जाने।
नदिने हजुर।
केही बोल्यो थाहा भएन, तर आउजाउ गर्ने साथीहरूले चाहिँ बाटोमा भेटेको भन्ने चाहिँ छ।
हजुर। ए भनेपछि जस उहाँ ढाँट्दै कुरा गर्दै हिँड्नुहुन्छ।
ढाँट्दै छल्दै हजुर, त्यसरी चाहिँ
जस्तो अहिले उहाँको पनि यो चाहिँ झुन्डेको अवस्थामा फेला परेको भन्ने
हजुर हजुर
उहाँको पनि डेड भइसक्यो
कुराहरू छ होइन,
हजुर हजुर।
भन्ने यहाँ अहिले अपुष्ट समाचार आएको छ।
हेरिसक्नु तपाईँले देख्नु छैन है?
हामीले देखेको छैन सर, हामी पनि यतादेखि झरेको छैन। जुन शङ्का गरेर जुन नानी भाग्यो भनेपछि नानीले त पोल पुर्याइसक्यो भनेपछि उसलाई नि कसैले कल गरेर क्या मेरो सानो बाउ थियो भन्ने कुरा त्यतिखेरै उसले पारी खोलामा गएर चाहिँ झुन्डेको अवस्था।
हजुर। जो तपाईँलाई भागेको भन्ने 14 वर्षीय जो कक्षा 9 श्री आरुबोटे माईमा कक्षा 9 पढ्ने सीता खजुम लिम्बू होइन, उनले नै सानो बुवाले घटना गराएको हो भनेर भनेको आशंकाका कारण चाहिँ उहाँले आत्महत्या गरेको हुन सक्ने भन्ने कुरा।
हजुर हजुर हजुर। उहाँले हजुर त्यही नै हो, त्यो हामीले पनि त्यही बुझेछौँ।
सानो बुवा पनि थिए भनेको गरहरू
सानो बुवा आउनुभएको थियो भन्ने बित्तिकै त्यही घटना भयो र त्यो नानी जब भागेपछि उहाँले आत्महत्या गर्नुभएको
ए भनेपछि जो सीता खजुम लिम्बूले चाहिँ मेरो सानो बुवा पनि हुनुहुन्थ्यो भनेर उनले भने।
हुनुहुन्थ्यो। उहाँले नै हो हत्या गरेको भन्ने कुरा चाहिँ प्रमाणित गरेको रहेछ।
त्यसो उनले जो उता उपचारको लागि लगिएका छ उनलाई होइन, उनले चाहिँ के धेरैजनाको सङ्ख्यामा हुनुहुन्थ्यो भनेर भनेको थिइन् कि कति
हजुर हजुर। त्यो चाहिँ बुझिएको छैन सर।
एक्लै छ भने
सङ्ख्या भनेर चाहिँ भनेन है?
त्यो चाहिँ बुझिएन।
उनले देखेको त एक्लै भनेर हामीले सोध्यौँ नि त्यसलाई।
हजुर।
उसले चाहिँ
काख मकुन्डो लगाएको थियो, काख मास्कमा लगाएको थियो, एउटा मात्रै मान्छे थियो। बत्ती मार्दै झ्याप्पै बत्ती मारो, खुकुरीले छम्मै हानो होइन,
फलाने भन्ने कुरा त
हजुर
अनि बत्ती फेरि अफ गरो, अनि फेरि हेरो, अनि बत्ती मारो। त्यो अवस्थामा चाहिँ ऊ चाहिँ त्यो बत्ती झ्याप्पै मारेको अवस्थामा चाहिँ निस्केर कुदै भन्थ्यो।
भागे। ए
त्यो बच्चाको चाहिँ हात पनि भाँचिएको रहेछ।
उसको
हातमा हजुर लडे।
त्यो त भाग्दा लडेर। भाग्दा लडेर एकजना महिला भएको घरमा पुगेर यहाँबाट फन्को मारेर एकैजना महिला भएको मात्रै पुगेछ।
यो घरदेखि परतिर अरे।
यो घरदेखि पारिपट्टि छ अरे।
यो पारिपट्टि रहेछ। त्यहाँ चाहिँ दैलो खोल कि दैलो खोल, दैलो खोल कि दैलो खोल, किन खोल्नु किन खोल्नु भन्दाखेरि म उसले केही नबताइकन भित्र पसेपछि हतार पानी माग्यो अरे।
हजुर।
अनि पानी मागेर खाँदै गर्दा चाहिँ त्यस आशंका भयो नि त केही समस्या भयो भनेर। अनि भरे पानी खाएपछि उसले भनेछ, तर उनीहरू राति अब उनीहरूलाई नि हल्ला गर्दा उनीहरूलाई नि मार्ने भयो।
मार्ने भयो।
त्यो भनेपछि त्यो एकजना महिला मात्रै, महिलाले पनि चुपचाप लगाएर
चुपचाप रहनु भयो उहाँहरू।
महिला मात्रै एकजना मात्रै त्यसमा घर
राखेको थियो।
के उपाय थियो र? अनि बिहान चाहिँ बिहान त्यस पछाडि चाहिँ उनलाई खोजी गर्दै जाँदाखेरि
अरू केही उपाय पनि थिएन। जब उज्यालो भएपछि खोजी गर्दै जाँदाखेरि यो वल्लो घरको मान्छे त्यहाँनिर चाहिँ किन मकै मारियो, के भयो, त्यहाँ मकै मारिएको छ अरे, किन मारियो, किन चाहिँ यस्तो भयो भन्दाखेरि पो त्यहाँनिर चाहिँ अब यसो आँगनमा जाँदाखेरि हजुरबाको सबै तिल्ली फेतिली देख्दाखेरि बेहोस भएर फर्केछन् यो वल्लो घर
हजुर। ए हजुर। ए भनेपछि
यहाँ पनि एकजना महिला मात्रै छन् अरे।
एकजना महिला नै थिएन अरे।
दुईटा घरमा
अथवा जस बहिनीले सानो बुवा हुनुहुन्थ्यो भन्नेका
दुईटा घरमा महिला एकजना
एकदम त्यो ठिक आत्महत्या एकदम त्यो हो।
कारण चाहिँ त्यो सुनेर उहाँले त्यो हुनसक्छ भन्ने आशंका चाहिँ थियो होइन, त्यो हुनसक्छ कि भन्ने कुरा।
हजुर हजुर
ए हस्, धन्यवाद सर।
धन्यवाद सर। मेरो नाम चाहिँ 17 वर्ष हो, हजुरको?
खतरा बस्यो। ए हजुर, म उत्तम रिजाल, हामी दमकबाट आएको यसै रिपोर्टिङको लागि।
ए।
मेरो हरेन्द्र फियाको आरुबुट्टे साबिक 3 हो।
जस्तो अहिले हामी जुन ठाउँमा तपाईँलाई दुई घरमा 9 जनाको विभत्स हत्या भएको छ, तपाईँ यहाँ आफै हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ, यहाँको घटनाको प्रकृति अहिलेसम्म बुझ्दा के कस्तो पाउनु भएको छ?
वास्तवमा यो अब यो हो दोषी भन्ने कुरा चाहिँ यकिन अब गर्न सकिएन। अब यस्तो घटना घट्यो भन्ने उसले हामीले आउँदा यस्तो विभत्स घटना घटिराखेको अवस्था
दुई परिवारको 9 जनाको चाहिँ हत्या भएको छ। उहाँको ज्वाइँ पनि झुन्डिएको अवस्थामा भेटेको छ, मानबहादुर माखिम होइन, जो चाहिँ बमबहादुर फ्याकको ज्वाइँ हुनुहुन्थ्यो, कान्छा ज्वाइँ, उहाँ पनि झुन्डिएको स्थानसम्म त तपाईँ पुग्नु भएको छैन।
छैन। र त्यो टोलीले चाहिँ एउटा सरसँग मैले बुझेको त्यो मानबहादुर नै झुन्डेर मऱ्यो, सायद उसकै हात होला कि भन्ने उताबाट चाहिँ भन्यो आशंका
कति कति दूरीमा छ? हजुर, आशंकामा यो हत्याको घटनामा उहाँको चाहिँ संलग्नता हुनसक्छ भन्ने आशंका।
हुनसक्छ। किन ज्वाइँ अब किनभने तत्काल जिल्ला अदालत पाँचथरमा चाहिँ सम्बन्ध विच्छेदमा चाहिँ दायर भएको उनीहरूको मुद्दा चलिराखेको अवस्था हो।
हजुर हजुर, श्रीमती मनकुमारी माखिमसँग उहाँको सम्बन्ध विच्छेदको लागि मुद्दा चलिरहेको थियो।
हजुर, हजुर, पाँचथर जिल्ला अदालतमा अहिले साँची पक हुनु आँटेको छ त्यो अवस्थाहरू चाहिँ।
हजुर, भनेपछि त्यो प्रकृतिलाई हेर्दाखेरि चाहिँ घरायसी कारण नै हो कि भन्ने पनि देखियो उसो भए।
त्यही इस्यु लिएर गरेको हो कि भन्ने चाहिँ आशंका चाहिँ गरियो।
जस्तो अब सम्बन्ध विच्छेद अरू व्यवहारमा लेनदेनमा उसको थिएन, साधारण परिवार हो होइन।
हजुर हजुर
अब त्यो चाहिँ महिलाको चाहिँ शिरमा पनि त्यस्तो थिएन होइन।
हजुर
अनि अब अरू कारण चाहिँ त्यसैले हुनसक्छ र अब कान्छीसँग वाद विवाद पनि निकै हुने र सम्बन्ध विच्छेदको मुद्दा चलेकोले उनै हो भन्ने चाहिँ अनुमान चाहिँ।
हजुर गरियो।